नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। माता भद्रकाली देवी, माता विन्ध्यवासिनी देवीले सदैव हजुरहरूको कल्याण गरून्। भगवती मालिका जगदम्बिका भगवतीले सदैव कल्याण गरून् सज्जनवृन्द। त आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ ज्योतिषीय कार्यक्रममा विशेष गरिकन आजको टपिक्स रहनेछ सज्जनवृन्द, अति नै महत्त्वपूर्ण रहेको छ। विशेष गरिकन जो व्यक्तिहरूको प्रपर्टी बेच्न चाहनुभएको छ, यदि बिक्री हुन सकेको छैन या तपाईँको चाहिँ जग्गा जमिन ल्यान्ड सम्बन्धी तपाईँको चाहिँ कारोबार गर्नुहुन्छ, निकै तनावपूर्ण स्थिति भइराखेको छ बिक्री नभएर, या तपाईँको चाहिँ कुनै पनि समस्या हुन्छ, त त्यस्तो सिचुएसनमा गुरु भिडियो बनाइदिनुहोस् न एउटा सबैको लागि, जसलाई आवश्यक छ ती व्यक्तिहरूले यो प्रयोग गर्न सक्नुहुनेछ। हजुरहरूको अचुकभन्दा अचुक कार्य हुनेछ सज्जनवृन्द। विशेष गरिकन भगवतीको कृपा रहनेछ। र जग्गा जमिन बिक्री हुन सकेको छैन, अब बिक्री नभएपछि प्रपर्टीमा तपाईँको चाहिँ ऋण गरेर या तपाईँको चाहिँ अन्य तपाईँको लोन लिएर अनेकौँ प्रकारका यस्ता यावत प्रकृतिले हामीले खरिद गरिएका खण्डमा तपाईँको चाहिँ या पहिला हामीले लिएका थियौँ, तर अहिले त्यसको तपाईँको चाहिँ ब्याज दरै अत्यन्त धेरै भइदियो, तर जग्गा बिक्री हुन सकेको छैन बिक्री गरौँ भन्ने बेलामा, तर एकदमै आपतमा पारेको छ भनेपछि हजुरले यो विधि गर्नुहोला, हजुरका लागि लाभकारक हुनेछ सज्जनवृन्द। त विशेष रहेको छ हजुरले मङ्गलबारको दिनमा पनि गर्न सक्नुहुन्छ। र आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू विशेष मङ्गलबारको दिनमा पनि गर्न सक्नुहुनेछ। र हजुरले शुक्रबारको दिनमा, शनिबारको दिनमा नगर्नुहोला यो विधि, किनकि ढिलो होइदिन्छ, झन् ढिलो कार्य होइदिन्छ, विधि गरे पनि ढिलो होइदिन्छ कर्म है। त्यो भएका कारणले हजुरले आइतबार, मङ्गलबार, शुक्रबार यी तिनवटा दिनमध्ये जो कोही बार पारिकन हजुरले यो कर्म गर्नुहोला, हजुरहरूका लागि लाभकारक हुनेछ। र अब जानौँ पहिलो कुरा भनेको हामीले कर्म गर्दै जाँदाखेरि या तपाईँको चाहिँ कुनै पनि प्रोजेक्ट या तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा लागिरहँदाखेरि विशेष कहिलेकाहीँ ग्रहले त आफ्नो ठाउँमा चाल ग्रहको कालचक्र अनुसार तपाईँको चाहिँ परिवर्तनशील भइराखेको हुन्छ सज्जनवृन्द ग्रह है। त अन्य उसमा चाहिँ कहिलेकाहीँ के भइदिन्छ त भन्दाखेरि आफ्नो ग्रह कमजोर भएका खण्डमा राहु ग्रह, केतु ग्रह, शनि ग्रह, छाया ग्रहको प्रभाव सँगसँगै यता ग्रहको दोष, ग्रहको बाधा, ढिला सुस्ती सँगै हजुरको चाहिँ भइदिन्छ के त भन्दाखेरि तपाईँको चाहिँ त्यहाँनिर अन्य नेगेटिभिटी चिजहरूको प्रभाव आइदिन्छ। त्यो चिजहरूको प्रभावले झन् ढिलामाथि ढिला, सुस्तीमाथि सुस्ती, बाधामाथि बाधा, एउटा काममा हात हाल्यो फेरि त्यो पनि नहुने, अर्को काममा हात हाल्यो त्यो पनि नहुने, अनेकौँ कोसिस गर्दा पनि तपाईँको चाहिँ एकदमै धोका खानुपर्ने स्थिति हुन्छ। चाहे त्यो प्रेममा किन नहोस्, चाहे दाम्पत्य जीवनमा किन नहोस्, चाहे तपाईँको चाहिँ घर परिवारमा किन नहोस्, चाहे अन्य तपाईँको चाहिँ लगानी गर्ने क्षेत्रमा किन नहोस्, अन्य जग्गा जमिनको कारोबार गर्ने या तपाईँको चाहिँ क्रय विक्रय गर्ने व्यक्तित्वहरूका लागि पनि त्यस्तो स्थितिहरू निर्माण भइदिन्छ त्यहाँनिर। त त्यसले के हुन्छ त भन्दाखेरि जब ढिला सुस्ती भइदिन्छ त हानिकारक स्थिति यसै पनि बन्छ सज्जनवृन्द। त त्यो भएका कारणले पहिलो कुरा जुन प्रपर्टी बेच्ने हो हजुरको ध्यान दिएर सुन्नुहोला, या कुनै ठाउँमा हजुरको घरेडी छ बिक्री हुन सकेको छैन, कुनै ठाउँमा जग्गा छ बिक्री हुन सकेको छैन, कोसिस गरिराख्नु भएको छ वर्षौँदेखि, मान्छे आउँछ हेर्छ तर तपाईँको चाहिँ चित्त पनि बुझ्छ, एकदमै राम्रो जग्गा सुन्दर छ हजुरको, लिन्छु पनि भन्छ, तर 3 दिनमा आउने मान्छे आइदिन्न। यस्ता दशौँ व्यक्तिहरू आए तर पनि बिक्री भइदिन्न। त कुनै ठाउँमा केहीले समस्या पारिदिन्छ, कुनै ठाउँमा केहीले समस्या पारिदिन्छ। त्यस्तो सिचुएसनमा हजुरले के गर्नुहोला त भन्दाखेरि जुन हजुरको जमिन छ, ध्यान दिएर सुन्नुहोला सज्जनवृन्द, जुन हजुरको जमिन छ जहाँ या हजुरको घर जहाँ छ या जमिन जहाँ छ, जुन चिज बेच्न चाहनुभएको छ त्यो क्षेत्रमा कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि हामीले पनि कसैबाट किनेका हुन सक्छौँ या आफ्नै तपाईँको चाहिँ पैतृक पनि हुनसक्छ या अन्य प्रपर्टी पनि हुनसक्छ। त त्यस्तो सिचुएसनमा त्यहाँ त्यो जमिनमा विशेष गरिकन भनेको या दुईटा चिज हुन्छ सज्जनवृन्द, एउटा नेगेटिभ चिज हुन्छ, अर्को हुन्छ पोजिटिभ चिज, एउटा नकारात्मक ऊर्जा, अर्को रहेको छ सकारात्मक ऊर्जा।
त यी दुईटा चिजहरूले विशेष गरिकन प्रभाव पारिराखेका हुन्छन् त्यो जमिनमा। त व्यक्तिहरूलाई तपाईँ एट्र्याक्सन गर्न नसक्नु या तपाईँको चाहिँ आउनु कुरा टुङ्गिनु, कुरा तपाईँको चाहिँ 100% फाइनल भइसकेपछि लास्टमा गएर फेरि हुन्न, म लिन्न भनिदिने त्यस्तो प्रकारको सिचुएसन क्रिएट हुनु, त्यो सबै त्यसको हात हुन्छ सज्जनवृन्द, जुन नेगेटिभिटी चिज भन्छ त्यसलाई। त त्यो चिजलाई हटाउनलाई के गर्ने त? त्यो चिज हटाएपछि या खुसी भएपछि त स्वत खुलिहाल्छ। यो तन्त्र विधि मैले हजुरलाई बताउँदैछु, जुन तन्त्र विधि हो सज्जनवृन्द। यो विधि हजुरले गर्न सक्नुहुन्छ, एकदमै लाभकारी हुनेछ, हजुरलाई चमत्कारिक लाभ प्राप्ति हुनेछ सज्जनवृन्द। त छ के त भन्दाखेरि विशेष गरिकन हजुरले सर्वप्रथम एउटा जटा नरिवल लिनुहोला बलिको रूपमा है। हत्या हिंसा गर्नु मात्रै बलि मानिन्न सज्जनवृन्द, बोका चढाउँदैमा तपाईँको चाहिँ बलि बनिन्न है। हत्या हिंसा काट मार कहिले नगर्नु। हजुरले नरिवलको बलि चढाउन सक्नुहुन्छ पवित्र सात्विक रूपमा। त यो नरिवललाई रातो ध्वजाले वेष्टित गरेर कुनै पनि हजुरको जुन इष्टदेवी हुनुहुन्छ, देवीको है विशेष गरिकन, या तपाईँको चाहिँ कुलदेवी हुनुहुन्छ, कुनै पनि स्मरण गर्नुहोस्। या तपाईँ चाहिँ विन्ध्यवासिनी या भगवती काली या महाकाली या भद्रकाली या चामुण्डा या दश महाविद्या देवीलाई स्मरण गर्नुहोस्। त्यसमा त्यो वेष्टित गरेर एउटा टपरीमा राख्नुहोस् या एउटा कुनै पनि क्षेत्रमा राख्नुहोस्। त्यसपछिबाट जुन हजुरको बिक्री गर्न लागेको जमिन हो त्यसको बिच सेन्टरमा हजुर जानु होला। चारैतिरबाट जहाँ सेन्टर छ बिचको भागमा त्यहाँ गएर हजुरले बिच भागमा अभिषेक गरिदिनु होला। एउटा पात्रमा जल लिएर कुशद्वारा अभिषेक गरिदिनुहोस् 3 चोटि। ओम शान्ति शान्ति शान्ति, केही भन्नुपर्ने छैन अरू है, मात्र शान्ति। त्यसपछिबाट हजुरले 7वटा धूप लिनुहोला, ओन्ली 7 धूप, या बाटेको लिनुहोस् या त सिन्के धूप लिनुहोला है। र कपुर पनि आवश्यक पर्नेछ। अर्को छ लहोमान नाम गरेको धूप छ सज्जनवृन्द, त्यो धूप पनि जरुर लिनुहोला, त्यो पनि अचुक काम गर्छ। यसमा रामबाण उपाय हो, हजुरले गर्न सक्नुहुनेछ। र त्यो पनि सेन्टरमा राख्नुहोस्। एउटा माटाको दियो छ भनेपछि अलिक ठुलो खाले त्यो पनि त्यहाँ राख्नुहोस् है, एउटा दियो जलाइदिन सक्नुहुन्छ साइडमा। त्यसपछिबाट बिचमा हजुरले त्यो माटाको भाँडा राखेर त्यसमा चाहिँ कपुर, लहवान यो दुईटा चिज राखेर थोरै ज्योति भिजाएर राखिदिन सक्नुहुन्छ, किनकि सल्किनको लागि मद्दत गर्छ है, जल्नको लागि मद्दत गर्छ। हजुरले जलाइदिनुहोस्। जब त्यो प्रज्वलित हुन थाल्छ, जब जल्न थाल्छ सज्जनवृन्द है, त्यसपछि त्यो धूप जलाउनुहोस्। जुन 7वटा मैले अघि भने 7वटा धूपको काँटी लिनुहोला र तिनै इष्टदेवीलाई स्मरण गर्ने र यहाँ यो जमिनमा कुनै पनि देवी देवता या नराम्रो चिज जे भए पनि यो बाटो खोलिदिनु पर्यो। विशेष गरिकन है हामीलाई वही चाहिएको बाटो खोलिदिनु पर्यो र बिक्री होस्। हजुरहरूका लागि मैले यो बलि अर्पण गरेँ। हजुर जो हुनुहुन्छ यो भूमिमा निवास गर्दै आइराख्नु भएको हुन सक्छन्, त्यहाँ नाग देवता पनि हुन सक्छन् सज्जनवृन्द, सेती नाग, काली नाग, मान्छेको आफआफ्नो श्रद्धा, विश्वास, आस्था त्यहाँ टिकेको हुन सक्छ। यदि हजुरको टिकेन तर अन्य पहिलेको व्यक्तिको कसैको जमिन हो भनेपछि उनीहरूको कुनै नाग या तपाईँको चाहिँ कुनै झाँक्रीको उस या कुनै पनि देवी देवताको तपाईँको चाहिँ त्यहाँ आराधना पूजा भएको स्थान हुनसक्छ, या कुनै पनि कसैले संसारमा दुई प्रकृतिका व्यक्तित्वहरू छन्, कसैले नकारात्मक ऊर्जालाई खेलाउँछन्, नकारात्मक ऊर्जालाई तपाईँको चाहिँ ऊर्जाको आराधना गर्छन् त कसैले सकारात्मक ऊर्जाको आराधना गर्छन् सज्जनवृन्द। त यो जे भए पनि हजुरले त्यहाँ धूप घुमाएर तिनीहरूसँग श्रद्धा विश्वासका साथमा हजुरले बडा प्रेमले हातमा नतमस्तक भइकन फुल लिएर आफ्नो जुन मनोकांक्षा छ या बिक्रीका लागि छ या किन्नु छ कोही पनि चिज या आफूतिर आकर्षित गर्नु छ, वशीकरण, मोहन है, त्यो भएको कारणले गर्दाखेरि गर्न सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ। माता भद्रकाली, विन्ध्यवासिनी या कोही पनि देवीलाई हजुरले स्मरण गर्न सक्नुहुन्छ। त्यसरीकन हजुरले त्यहाँ राखिदिनुहोस् त्यो धूपलाई। र जुन नरिवल थियो बलिको रूपमा हामीले भगवतीलाई अर्पण गर्नका लागि ल्याएको, त्यहाँ त्यो नरिवल एउटा ढुङ्गामा, स्टोनमा हजुरले अलिक ठुलो खाले ढुङ्गा लिएर त्यसमा फोडिदिनुहोस्। जुन अघि ध्वजाले वेष्टित गर्नुभएको थियो त्यो नरिवललाई तुरन्त तत्क्षण फोडिदिनुहोस् र अभिषेक गरिदिनुहोस् आफ्नो जमिन जुन छ है, अरू केही गर्नु पर्दैन र हजुरले फ्याँकिदिनु होला। विशेष गरिकन त्यो नरिवल जुन छ त्यो नरिवललाई चाहिँ सिधा अगाडिबाट फ्याँक्न पनि सक्नुहुन्छ, पछाडि फ्याँकिदिन पनि सक्नुहुन्छ है त। त्यति गर्नुहोला। त्यति गरेपछि हजुरको कार्य सिद्ध हुन्छ, जति सक्दो छिटो सफलता प्राप्ति हुन्छ सज्जनवृन्द। विशेष गरिकन जग्गा जमिन बिक्री गर्नका लागि यो टिप्स मैले हजुरहरूलाई बताएँ। र अन्य कुनै विधि विधान गर्नु छ या तन्त्र सम्बन्धीका क्रिया गर्नु छ या तपाईँको चाहिँ तन्त्र सम्बन्धीको कुनै काम गर्नु छ या तपाईँको चाहिँ अन्य वायव्याधि दोषहरूले तपाईँको चाहिँ पीडित भइराख्नु भएको छ, अनेकौँ पटक शान्ति गर्दाखेरि पनि हजुरको शान्ति हुन सकेको छैन भनेपछि विधि विधानका लागि हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। चिना कुण्डली विश्लेषणका लागि पनि हजुरले सम्पर्क राख्न सक्नुहुन्छ। जय रहोस्, शुभ रहोस्, भगवान पशुपतिनाथको कृपा सदैव रहिरहोस् सज्जनवृन्द भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिनामा बिदा हुन चाहन्छु। हर हर महादेव, शुभ रहोस्।